म लाहुरे बने भने, यदि मैले पैसा कमाएँ भने म तपाईलाई कालो बोको र सुनको सिख्री चढाउँछु भनेछन्। उनी लाहुरे पनि बने, उनको मनोकामना पनि पुरा भयो, पैसा पनि कमाए। जब उनी घर फर्किए उनको मनमा अहमता आयो, मैले सुपादेउराली मातालाई सुनको सिख्री त के, त्यो बाटो फर्केर पनि हिँड्दैन। जब त्यो कुरा सुपादेउराली मातालाई थाहा भयो, त्यसपछि लाहुरे घर हिँड्दै गर्दा सुपादेउराली माताले बीच बाटोमै लाहुरे र लाहुरेको बाकससहित उडाएर सुपादेउराली नजिकै रहेको विशाल पहाडमा टाँसिदिनु भयो अनि त्यो लाहुरे त्यहीँ विलीन भयो। आदरणीय दर्शक महानुभावहरू, आज हामीले यस भिडियोमा सुपादेउराली माताको उत्पत्ति कसरी भयो र लाहुरे टाँसिनेको रहस्य के हो भनेर तपाईहरूलाई जानकारी दिनेछौँ। महेन्द्र राजमार्गको गोरुसिंगे सन्धिखर्क सडकको गोरुसिंगे चोक।